यहाँनिर हाम्रो मेयर साहब देख्दै हुनुहुन्छ। उहाँहरू अहिले सायदै काममा हिँड्नुभयो होला। अलिकति यहाँनिर कामले गर्दाखेरि हिँडिराख्नु भएको छ। हाम्रो मेयर साहब तपाईँले देख्न सक्नुहुन्छ, यसरी जाँदै हुनुहुन्छ उहाँहरू। र म तपाईँहरूलाई देखाउनेछु उहाँले धरानमा यहाँनिर छ ट्रस्ट अर्ग्यानिक ग्रिन टी भन्ने, यहाँनिर सधैँ उहाँलाई भेटिन्छ। यो उहाँलाई भेट्ने ठाउँ। म तपाईँहरूलाई यसको पुरा भिडियो बनाउनेछु है हजुरहरू। तपाईँहरूले चाहिँ नि यहाँनिर देख्दै हुनुहुन्छ यो वडा नम्बर 18 को यो ग्रिन टी। मैले यहाँनिर आएको छु थोरै काम रे। र विशेष गरेर हाम्रो मेयर हर्क साम्पाङलाई भेट्ने ठाउँ भनेकै यहाँनिर हाम्रो समीर सर पनि हुन्छ। समीर सर, फेरि तपाईँसँग भेट भयो हजुर, नमस्कार है।
नमस्कार, एकदम धेरै धेरै सम्झना छ है सरहरूलाई।
यो धरानमा त यो ग्रिन टी त साह्रै फेसन भयो त समीर सर, किन हो खासमा?
यो पहिल्यैदेखि हो यो होइन, हाम्रो मेयर साहबको पहिल्यैदेखि यो अभियानदेखिकै ऊ त्यो पर भित्तामा बसेर लाइभ गर्दै बस्ने, ऊ त्यो पर कुर्सी छ नि,
हजुर। ए यहाँबाट कुर्सी जहाँ देखिएको छ।
त्यही हो। अहिले पनि उहाँ स्टिल अहिले पनि त्यहीँ हुनुहुन्छ, अब अभियान चलाइरहनुहुन्छ, त्यही हो निरन्तर।
हजुर हजुर। अहिले चाहिँ कहाँ जान लाग्नु भएको रहेछ? गाडीमा आउनु भएको थियो
मेयर साहबहरू अहिले पाइपलाइन जोगाउनुको लागि जानुभएको अहिले।
होइन? फेरि डढेलो लागेको?
डढेलो लाग्यो भने त्यो पाइपलाइन बचाउनुको लागि, जस्तो अब फायर लाइन भन्छ कि फ्री फायर लाइन, त्यो चाहिँ अब त्यो पाइपको वरतिर परतिर हामीले 3-3 मिटर 4 मिटर चाहिँ त्यो पत्करहरू सबै सोर्छौँ क्या यसरी, यानि कि डढेलो लाग्दाखेरि तलतिर मासतिर, तलतिरको तलतिर, मासतिरको मासतिर हुने हिसाबले त्यसरी।
ए हजुर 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 हजुर। अनि अब उभिराख्नु भएको छ कि?
भन्नुहोस् न, भन्नुहोस्, केही फरक पर्दैन।
अनि विशेष चाहिँ नि समीर सर, अब म धरान अलिकति आमाको अपरेसनको लागि आएको छु कि, त्यसो हुँदा तपाईँसँग पनि भेट भयो। म यसो हेरिबस्छु तपाईँहरूको त्यो काम गराइ यस्तो छ नि, चाहिँ कति बेला खाना खानुहुन्छ, कति बेला सुत्नुहुन्छ, कति बेला खाजा खानुहुन्छ, त्यो कस्तो छ हौ समीर सर? यो त कामै काममा मात्रै देखिन्छ तपाईँहरू।
अब आज बिहान कुदिहिँड्यौँ, आज खाजा पनि खायो, खाजा मात्रै खाइयो, खाना खाइएन आज त्यतिकै। यस्तै छ अब, कुदी कुदैछ। मेयर साहब पनि त्यही हो, हामी जहाँ भेट्यो त्यहीँ खाइहाल्ने कि, अब खाना चाहिँ खाइहाल्ने, भेटियो भने खाइहाल्ने हो।
हजुर हजुर।
अब अलिअलि भोक्यो भने अलिअलि झोलामा बोक्या हुन्छ, यसो खानेकुराहरू खाइहालिन्छ, गाडीमा राखेको हुन्छ त्यो पनि खाइहालिन्छ, त्यस्तो हुन्छ कि।
यतिको श्रम गर्नलाई त सामान्य सोचले या सामान्य व्यक्तिले त फिजिकल्ली पनि स्ट्रङ हुनु पऱ्यो नि अलिक त, होइन र? फिजिकल्ली स्ट्रङ नभए त यतिको श्रम गर्न पनि सकिँदैन।
सकिँदैन त्यो, फेरि काम गरिराखेपछि बनिँदो रहेछ क्या, त्यो चाहिँ स्टामिना बन्दै जान्छ।
ए हजुर
अब हामीहरू बिहानदेखि बेलुकासम्म हिँड्छौँ, गल्दैनौँ क्या, ननस्टप बिहानदेखि बेलुकासम्म काम गरेर आयो, बेलुका अब निद्रा लाग्छ सुत्यो, भोलि बिहान फेरि त्यही हो फ्रेस।
हजुर हजुर। सबैभन्दा राम्रो चाहिँ त्यो चुनावको अभियानमा तपाईँ धरानदेखि इलाम 2 मा आएर कति दिन रहनुभयो समीर सर खास?
म चाहिँ 16 दिन रहेँ ठ्याक्कै है।
हजुर
जे होस् अत्यन्तै राम्रो लाग्यो। उहाँ इलाम क्षेत्र नम्बर 2 का तमाम चाहिँ नि हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई होइन, आमा बुवाहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
यति छोटो समयमा यतिको परिवर्तन गर्नु, कसैले 20 वर्ष कसैले 10 वर्ष पार्टीमा रहेर काम गरिरहेको उहाँहरू एकैचोटि स्वतन्त्र हुँदाखेरि यस्तो लाग्छ घरिघरि होइन।
त्यही माथि मत पनि 10,000 कट्यो है।
उहाँहरूले त्यो तप त्याग गर्नुभएको छ, हेर्नुहोस् त्यो त्याग गर्नुभएको छ।
हो
अब 11,000 भन्दा बेसी मानिसहरूले स्वतन्त्र मत तपाईँहरूले जाहेर गर्नुभयो होइन।
हो
त्यसले पनि के देखाउँछ भन्दाखेरि परिवर्तनको लागि काफी हो।
हजुर।
किनभने यसरी नै हामीले बुझ्दै जाने हो भने आउने दिनमा ठुलो परिवर्तन ल्याउन सक्छौँ हामीले, त्यो कुरा छ।
अनि समीर सर, यो धरानमा चाहिँ नि विशेष गरेर धरानमा युवाहरू धेरै जसो तपाईँहरू हेरिरहँदाखेरि अहिले चिनिने धरान त बडो अचम्म गरी चिन्छ नि, श्रमको सहर भन्छ नि त।
एकदमै श्रमदाताको सहर, श्रम गर्ने सहर, काम गर्नेको सहर। पहिला कुनै बेलामा फेसनेबल सहर, फेसनको सहर भनिन्थ्यो, तर अहिले ठ्याक्कै त्यसलाई यो भएर चाहिँ अहिले श्रमदानको सहर होइन, श्रमको सहर भएर चाहिँ अहिले आएको छ।
हजुर भनिन्थ्यो। हजुर।
खुसी लाग्छ यो कुराहरूले देख्दाखेरि।
पाइपलाइनमा बारम्बार आगो लगाइरहन्छ नि समीर सर।
त्यो लाउँछ, प्लानिङ गरेरै लाउँछन् क्या तिनीहरूले, हामीलाई थाहा छ।
हजुर
तर अब तिनीहरू पनि वाक्क भइसक्यो अब चाहिँ।
हजुर
अब अहिले पाइप लगायो एकछिनबाट जोडिदिइहाल्छ, जोडेर चलायमान गरिहाल्छ, फेरि अहिले गऱ्यो फेरि गरिहाल्छ। कस्तो अचम्म लाग्छ क्या उनीहरूलाई पनि। त्यही भएर उनीहरू पनि अहिले हरेस छ बिचराहरू, हरेस खाएको छ।
हजुर हजुर। अनि युवा पुस्तालाई नि समीर सर, तपाईँ पनि युवा हुनुहुन्छ होइन, तपाईँ आफै पनि युवा भएर पनि यो देशको लागि यो समाजको लागि यति तपाईँ जोडिनु भएको छ नि, हरेक विचारले होस्, त्यो फिजिकल्ली या मेन्टल्ली हरेक हिसाबले तपाईँ जोडिनु भएको छ नि।
हो,
युवा पुस्तालाई चाहिँ के म्यासेज दिनुहुन्छ समीर सर?
अब युवा पुस्तालाई आशावादी हुनुहोस् भन्न चाहन्छु होइन म पहिला नम्बरमा त। र यो युवा पुस्ताहरूले के बुझ्नु पर्यो भने यो देश समृद्धि बन्छ त सिर्फ हाम्रो कारणले बन्छ।
हजुर।
अनि युवाहरू जाग्नु पर्यो, युवाहरूले चाहिँ नि सचेत हुनु पर्यो होइन।
हजुर।
हामी चाहिँ नि कुनै पार्टीको कुनै एउटा चाहिँ नि तपाईँको दासत्व हिसाबले लाग्नु भएन, विचारको पछि लाग्नु पर्यो पहिला कुरो।
हजुर। हजुर।
अब यी पुराना पुराना पार्टीहरू, पुराना पुराना सोच भएका पार्टीहरूले अब विकास गर्न चाहँदैनन्, चाहेर पनि सक्दैनन्, किनभने यति भ्रष्ट भइसकेका छन् उनीहरूको कार्यकर्ता, पार्टीका नेताहरू। अब उनीहरूले एकले अर्कालाई कारवाही गर्ने, एकले अर्कालाई रोक्ने स्थिति नै छैन।
हजुर।
अब एउटा त्यो 10वटा भ्रष्टाचार गरेकोलाई छेक्नको लागि उसले अझ 20वटा भ्रष्टाचार गर्नुपर्ने हुन्छ, 20वटा झुट काम गर्नुपर्ने हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ कसले भने जस्तो भने खाल्डो खन्ने भनेर, पोखरी खन्ने भनेर बजेट लिएको थियो अरे, अनि हेर्दाखेरि पछि बजेट छैन, ए के अरे काम त खाल्डो त खनेको छैन।
छैन। छैन।
अनि अर्कोले आएर के गरेछ भने त्यो पुर्नको लागि भनेर ल्याएको छ अरे क्या, अनि पुर्नको लागि भनेर बजेट ल्याएर खाएछ अरे।
हजुर।
अब खाल्डो पनि खन्यो होइन, पुर्दा पनि पुरेन, तर सिध्यायो बजेट। त्यस्तो खालको एउटा चाहिँ नि सशक्त रूपमा चाहिँ के हो त भन्दाखेरि अहिले यो त्यो खालको भ्रष्टाचारहरू गरेको छ क्या, सुनियोजित तरिकाले, नीतिगत तरिकाले मिलाएर खाएको छ।
बजेट सिद्धायो। हजुर।
अब हामीले गर्ने के हो भन्दाखेरि अब चाहिँ आम युवा पिँढीहरूले चाहिँ त्यसको भण्डाफोर गर्नुपर्छ। देशमा अलिकति आशावादी, आशाको लागि हामीले केही नयाँ परिवर्तनको लागि अब तयारी हुनुपर्छ। हाम्रो विशेष हाम्रो बाउआमाहरूले अहिले जुन तरिकाले कुराहरू बुझिरहनु भएको छ, उहाँहरूलाई थोरै अलिकति उहाँहरूलाई कन्भिन्स गराएर अब हामी अब नयाँ पुस्ता नयाँलाई चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ यो देश, र यो देशलाई अब युवाहरूले हाँक्नुपर्छ।
हजुर।
हजुरहरूले छोराहरूलाई छोरीहरूलाई अब आउने दिनमा पनि विदेशमा देख्न चाहनुहुन्न भने चाहिँ मत चाहिँ अब स्वतन्त्रलाई मताधिकार दिएर तपाईँहरूले, अर्थात् स्वतन्त्रलाई अर्थात् अब नयाँ पिँढीलाई चाहिँ तपाईँले सहयोग गर्नुपर्छ भनेर उहाँहरूलाई कन्भिन्स गराउनु पर्यो। अनि हाम्रो युवा पिँढी जति 70-80 लाख विदेशमा छौँ, अनि यहाँ गर्ने भनेको वृद्ध वृद्ध आमा बुवाहरूले प्राय गर्ने हो भोट, अनि उहाँहरूलाई हामीले कन्भिन्सिङ गरायौँ भने देश परिवर्तन हुन्छ। त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्छु।
ए ल,
र हाम्रो पालामा हाम्रो आँखाले हामीले नै यो देश समृद्धि देखिन्छ। त्यसको लागि थोरै अलिकति मेहनत गरौँ सबैजनाले, केही समय निकालेर आफ्नो राष्ट्र र देशको लागि, राष्ट्र र देशको खबरदारी गर्नका लागि, राष्ट्र र देशमा भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिको बारेमा आजको समयमा तपाईँ जुन ठाउँको जुनसुकै कुनामा भएर पनि तपाईँले त्यो आवाजलाई तपाईँले बुलन्द गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले तपाईँहरू हामी काम गरौँ, देश हाम्रो पालामा बन्छ भन्न चाहन्छु र आशावादी हुनको लागि म आह्वान गर्छु युवाहरू वर्ग साथीहरूलाई चाहिँ।
तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद समीर सर।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
तपाईँ हामी जोडिएका छौँ, यसरी नै जोडिरहौँला।
हजुर, अवश्य पनि युवाहरू यसरी नै जोडिनु पर्यो। हामी कहाँको छौँ कहाँको, तर जोडिया छौँ नि आज, यसरी नै जोड्दै जाउँ, देश हाम्रो पालामा बन्छ, यो चाहिँ म ग्यारेन्टी छ क्या।
हजुर हजुर। ल हस् समीर सर।
हस्, धन्यवाद।